ल भाइ बहिनीहरू, एउटा सम्भाव्यतासँग सम्बन्धित प्रश्न छ है। राम्रोसँग फिटिएको 52 पत्ती तासको गड्डीबाट नहेरिकन दुईटा तासहरू एकपछि अर्को गरी पुनः नराखिकन है, यो ख्याल गर्नुपर्छ, पुनः नराखिकन एउटा तान्ने, तानिसकेपछि त्यसलाई फेरि त्यो गड्डीमा नराख्ने भनेको है, झिकेको छ। ए र बी दुईटा अनाश्रित घटनाहरू हुन् भने पिए इन्टरसेक्सन बी पत्ता लगाउने सूत्र के हुन्छ लेख्नुहोस् भनेको छ, सूत्र लेख्ने है। दुवै तास अनुहार भएको पर्ने सम्भाव्यता कति हुन्छ पत्ता लगाऊ भनेको छ है। अनि अनुहार भएको तास पर्ने र नपर्ने सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउने भनेको छ यो। र दुईवटा तासहरू एकपछि अर्को गरी पुनः राख्दा दुवै तास अनुहार भएको पर्ने सम्भाव्यता दुवै तास एक्का पर्ने सम्भाव्यताभन्दा कति गुणा बढी छ भनेको छ है त। ल भाइ बहिनीहरू, अब हामी हल गर्दैछौँ। सबैभन्दा पहिला एमा सूत्र लेख्नु भनेको अरू केही पनि होइन, यो PA intersection B equals PA into PB लेख्ने भनेको है। सकियो यो। दुवै तास अनुहार भएको पर्ने समय त कति हुन्छ? अनुहार भएको तासहरू कतिवटा हुन्छ त? अनुहार भएको तास त 12वटा हुन्छ नि त होइन। भनेपछि पहिलो तास तान्दाखेरि अनुहार फेस भएको पर्ने सम्भाव्यता कति हुन्छ त? 12/52 हुन्छ। अनि दोस्रो पटक फेरि तान्दाखेरि फेस भएको सम्भाव्यता कति हुन्छ? फेस पर्ने सम्भाव्यता अर्थात् अनुहार भएको तास पर्ने सम्भाव्यता, एउटा त तानिसक्यो नि त, अब कतिवटा बाँकी रह्यो? 11वटा होइन, 11वटा। अनि जम्मा सङ्ख्या कति हुने भयो त? अब 51 हुने भयो है। भनेपछि अब PFF निकाल्न सोध्यो है त। यो भनेको के हो त? P1F into P2F हो। ल P1F भनेको कति छ? 12/52 इन्टु P2F भनेको कति छ? 11/52 होइन। ल कटाइदियो नि त यो, 4 3 12, 13 चौको 52 होइन त, 13 हुन्छ। यसले फेरि यसलाई कट्छ है, 17 3 यो 51 है साथीहरू। ल भाइ बहिनीहरू 51 है त, यो चाहिँ 17 3 51 भयो। अनि यो 11, 11 अपन 13 इन्टु 17 कति भयो त? 221 भयो है त। अब वृक्ष चित्र बनाउनु पर्यो। वृक्ष चित्र बनाउँदाखेरि के ख्याल गर्नु पर्यो भन्दाखेरि टक्क लगाएर यस्तो बनाउने है। यहाँ बराबर 12वटा फेस भएको, 12वटा फेस नभएका तासहरू कतिवटा हुन्छन् त? 40वटा, जम्मा 40 12 52 है। यता फेस भएको, यता फेस नभएको तासहरू यो भयो, फेस भएको तास, फेस भएको तास पर्ने सम्भाव्यता कति हुन्छ त? 12/52 हुन्छ। अनि त्यसपछि यहाँ फेरि दुईवटा आँगा हाल्छ, यो ख्याल गर्नु है, यो फेस भएको, यो फेस नभएको, अनुहार भएको र अनुहार नभएको। दोस्रो पत्ती झिक्दाखेरि फेस भएको पर्ने सम्भाव्यता कति हुन्छ त? एउटा घटिसकेको छ नि त, 11 भयो, अब जम्मा सङ्ख्या पनि घट्यो, 51 भयो है। अनि त्यसपछि फेस नभएको तास पर्ने सम्भाव्यता कति हुन्छ त? त्यो त 40 हो, घटेको छैन है, तर टोटल सङ्ख्या चाहिँ घटेको छ है फेरि। ल यो भयो। अब यतातिर फेस नभएको पत्ती पर्ने सम्भाव्यता कति हुन्छ त? 40 छ, 40, टोटल 52 छ, 52 भयो। दुईवटा आँगा हाल्छ, यो फेस भएको, यो फेस नभएको। दोस्रो पत्ती झिक्दाखेरि अब फेस भएको पर्ने सम्भाव्यता त यहाँ त घटेको छैन, 40 छ, तर टोटल सङ्ख्या चाहिँ घटेको छ है, 51 छ। यहाँ चाहिँ के छ फेरि? यहाँ चाहिँ फेरि अब फेस नभएको पत्ती एउटा घटेको छ नि त, 39 भएको छ, अनि टोटल सङ्ख्या कति त? 51। ल विचित्र नि भयो। अब हामी डीमा जान्छौँ है। एकपछि अर्को पुनः राख्दा दुवै तास अनुहार भएको पर्ने सम्भाव्यता दुवै तास एक्का पर्ने सम्भाव्यताभन्दा कति गुणा हुन्छ भन्यो। अब दुईटै अब यहाँ पुनः राख्दा भनेको छ है, त्यो त्यसमै एउटा तास तान्ने होइन, त्यसलाई फेरि राख्ने, त्यही गड्डीमै राख्ने भनेको हो। अब P1 अनुहार भएको फेस पर्ने सम्भाव्यता कति हुन्छ त? यो हुन्छ फेसको कति? 12 हुन्छ, 12/52 पहिलो पत्तीको भयो। दोस्रो पत्ती झिक्दाखेरि त्यो सङ्ख्या घटेको छैन फेरि है, फेरि पत्तीलाई त्यहीँ राखिएको छ, फेसको 12वटै हुन्छ, 52 भयो। अनि एक्का पर्ने सम्भाव्यता, एक्कालाई ए भनौँ है त, एक्का पर्ने सम्भाव्यता एक्का कतिवटा हुन्छ? 4वटा हुन्छ, 4/52 भयो। फेरि दोस्रो पत्ती झिक्दाखेरि एक्का पर्ने सम्भाव्यता 4/52 भयो है त। अब हामी के गर्छौँ त? दुईटै फेस पर्ने सम्भाव्यता कति हुन्छ त? P1F into P2F हुने भयो है। ल P1F भनेको 12/52 इन्टु 12/52, 4 3 12, 13 चौको 52, 4 3 12, 13 चौको 52 है, 3 3 9, 13 13 169 हुन्छ। अब दुईटै फेस एक्का पर्ने सम्भाव्यता दुईटै एकका पर्ने सम्भाव्यता कति हुन्छ त भन्दाखेरि P1A into P2A है त। 4 अपन 52 इन्टु 4 अपन 52, 13, 4 एका 4, 13 है, 169, 1 अपन 169 भयो। कति गुणा भनेको छ है। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि गुणा निकाल्दाखेरि भाग गरिदिनु पर्यो। केलाई? दुवै तास अनुहार भएको पर्ने सम्भाव्यता कति छ हाम्रो? त्यो भनेको 9 अपन 169लाई 1 अपन 169ले भाग गरिदिनु पर्यो। यो कटिहाल्छ, 9 अपन 1 हुन्छ, भनेपछि 9 गुणा हुँदो रहेछ है त एन्सर। ल।